झोलीमा रहेको माटो 10,097। घन्टीको 7,929, हलो 400।
भोलि पर्सिसम्ममा चाहिँ सिद्धिएला। अब अरू बढी गणना गर्ने पछि कर्मचारीले सही गर्नुहुन्छ, प्रतिनिधिहरूले सही गर्नुहुन्छ। प्रतिनिधिहरूले सही गरेपछि हाम्रो ल्याएर सेन्टर डाटामा निर्वाचन आयोगको डाटाबेसमा त्यहाँ हाल्छौँ। त्यहाँ हालेर त्यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। त्यहाँ गल्ती होला भनेर एकदमै सिन्सियरली भएर गर्नुपर्ने हुन्छ। हाम्रो उम्मेदवारहरू पनि 26 जना हुनुहुन्छ होइन, 26वटा चाहिँ चढाउनु पर्यो। 26लाई दुई दुईचोटि हेर्दा पनि 52चोटि हेर्नुपर्ने।
जनतालाई त के छ भने देश जोगाउनु छ, रोजगार चाहिएको छ, विकास चाहिएको छ, समृद्धि चाहिएको छ र त्यसको नमुनाको आधारमा अगाडि बढ्दै गरेको अवस्था चाहिँ श्रम संस्कृति पार्टी चाहिँ एकदम अग्रिम पङ्क्तिमै उभिरहेको।
अहिले हामी चाहिँ पञ्चायत माध्यमिक विद्यालय धरान 10 को 4वटा केन्द्र क ख ग घ को रिजल्ट मतगणनालाई जोडेर सुनाउन लागिरहेको छु। अहिलेसम्म हाम्रो खसेको मत 24,986, 24,986 मत खसेको छ। गनेको होइन, गनेको मत चाहिँ 24,986, कुल सदर मत 23,770, 1,216 मत चाहिँ बदर भएको अवस्था छ। अब अहिलेसम्म कुन उम्मेदवारले कति पाउनुभयो भन्ने विवरण यस प्रकार छ। सूर्य 1,637, रुख 1,305, पाँच कुने तारा 1,779, घन्टीको 7,929, हलो 496, ढल्केको छाता 17, मादल 26, कुखुराको भाले 16, गिटार 22, घर 5, तारसहितको खुकुरी 22, मान्छेले काँधमा बोकिरहेको ढुङ्गा 26, ढाका टोपी 49। अञ्जलीमा रहेको माटो 10,097। गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल 13, बलिरहेको बिजुलीको बिल 296, सङ्ख्या जातो 27, मोबाइलको 11, कैँची 4, कप र प्लेट 4, त्रिभुज 16, मुढा 17, सिरिन्ज 5, अनि झोला 27, आँप 22। यति रहेको छ। ल, सबैलाई धन्यवाद।
हामीसँग अहिलेसम्म चाहिँ हामीले 24,986 मत गनिसकेका छौँ। जसमध्ये 23,770 मत चाहिँ सदर भएको छ भने 1,216 मत चाहिँ बदर भएको अवस्था छ। हामीले अहिले 3 ठाउँमा चाहिँ मतगणना कार्य गरिराखेको अवस्था छ। र एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ मतगणना कार्य भएको छ। यस्तै छ, ठिक छ।
कहिलेसम्म आउला मत परिणाम, अन्तिम परिणाम कहिलेसम्म आउला, हामीले के अनुमान गर्छौँ प्रत्यक्षको?
अब हामीले चाहिँ त्यो प्रत्यक्षको चाहिँ अब भोलि पर्सिसम्ममा चाहिँ सिद्धिएला। अब अरू बढी गणना गर्ने ठाउँ भइदिएको भएदेखि चाहिँ अलिक कर्मचारीहरू बढी थपेर अलिक छिटो सिद्धिन सक्थ्यो। तैपनि अब हामीले चाहिँ एकदम कोसिस गरेर खाली नराखिकन 3 ठाउँमा लगातार चाहिँ गनिराखेको अवस्था छ। अब सदर मदर मतहरूलाई पनि हेर्नुपर्ने भएकाले त्यस कारणले पनि अलिकति चाहिँ एकदम फेयरली हेरेका कारणले पनि अलिकति होइन त्यो थोरै ढिलो भएको हो कि भन्ने जस्तो छ। तर समग्रमा चाहिँ त्यस्तो अवस्था चाहिँ छैन। हामीले सकेसम्म चाहिँ छिटो गर्ने कोसिस गरिरहेको अवस्था छ।
जस्तो यो जानकारी अलिक ढिलो आउनु भयो भने खालको गुनासो छ बाहिर बस्नुभएका सबै आम उसलाई।
यो जुन गणना गरेको परिणाम हुन्छ, यो चाहिँ अलिक ढिलो सार्वजनिक भयो भन्ने खालको गुनासोहरू आएको छ, यसलाई चाहिँ के छ,
होइन, यस्तो त्यस्तो ढिलो छैन। उहाँहरूले गणना गर्नुहुन्छ, गणना गरिसकेपछि नम्बर टोटलिङ जोड्नुहुन्छ, त्यसपछि कर्मचारीले सही गर्नुहुन्छ, प्रतिनिधिहरूले सही गर्नुहुन्छ। प्रतिनिधिहरूले सही गरेपछि हाम्रो ल्याएर सेन्ट्रल डाटामा निर्वाचन आयोगको डाटाबेसमा त्यहाँ हाल्छौँ। त्यहाँ हालेर त्यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। त्यहाँ गल्ती होला भनेर एकदमै सिन्सियरली भएर गर्नुपर्ने हुन्छ। हाम्रो उम्मेदवारहरू पनि 26 जना हुनुहुन्छ होइन, 26वटा चाहिँ चढाउनु पऱ्यो। 26लाई दुई दुईचोटि हेर्दा पनि 52चोटि हेर्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले अर्को 10-12 मिनट लागेको अवस्था यसमा लागेको छ। यो कुरालाई चाहिँ म स्वीकार्छु होइन, तर त्यस्तो हाम्रो कम्प्लिट सकेपछि त तुरुन्तै मैले 1 मिनट पनि बाँकी राखेको छैन एनाउन्स गर्नलाई।
के छ? कहिले समस्या बाधा अवरोध त्यस्तो भएको छ कि छैन, के छ गणनामा?
छैन, एकदम प्रतिनिधिहरू पनि साह्रै गणक प्रतिनिधिहरू पनि असाध्यै असल हुनुहुन्छ। मैले चाहिँ सब यो सदर मत हो या बदर मत हो के हो भन्ने कुराको पहिलो निर्णय गर्ने नै अधिकार उहाँहरूलाई दिएछु। उहाँहरू बिचमा चाहिँ मतैक्यता आएन भने अनि अन्तिममा चाहिँ मैले ल यो सदर यो बदर भनेको अवस्था छ। त्यस कारणले एकदम कहीँ केही मनमुटावहरू केही भएको स्थिति छैन, एकदम सहज रूपमा चाहिँ मतगणना भइरहेको छ यतिखेरसम्म।
समानुपातिक कहिलेबाट सुरु होला, के छ?
समानुपातिक प्रत्यक्षको सक्ने बित्तिकै, घोषणा हुने बित्तिकै त्यसबाट हामीले तत्कालै सुरु गरिहाल्छौँ समानुपातिकको।
भने पर्सिसम्म चाहिँ लाग्ने भयो गर्दा चाहिँ
अब कति दिनमा चाहिँ सकिन्छ यो मतगणना?
अब हामीले लगभग अहिले 24 घन्टा भयो, 24 घन्टाको अवधिमा चाहिँ 24,986 मत गनेका छौँ होइन। यस हिसाबले एक एक घन्टाको हिसाबमा 1000को लगभग भनौँ न हजारले गएको छ। तर अब यो सङ्ख्या चाहिँ बढ्नेवाला छ, किनभने हामीले अगाडि चाहिँ यो दुई ठाउँभन्दा नगर्ने भनेर प्रतिनिधिहरूले भनेका कारणले चाहिँ हामी दुई ठाउँ मात्रै गर्नेको अवस्था थियो भने अहिले बिहानबाट चाहिँ हामीले 3 ठाउँ पनि गर्न सुरु गरेका छौँ। अब यो क्रम चाहिँ अलि छिटो छिटो चाहिँ हुँदै जान्छ। तपाईँहरूले पनि महसुस गर्नुभयो होला अहिले बिहान होइन, अहिले बिहानदेखि चाहिँ छिटो छिटो हामीले भनिराखेको अवस्था त्यस्तो छ। अरू ठिक छ हजुर।
कति मत गन्नु अब कति मत गन्न बाँकी छ?
अब मत गन्न चाहिँ यो घटाउनु पर्ने हुन्छ। हाम्रो एक कति मैले यहाँ ल्याइनँ अहिले,
अनि ठिकै छ। अनि
हाम्रो चाहिँ कति जब 88,000 कति छ है, मैले ठ्याक्कै भएन।
ठिक छ, ठिक छ।
हाम्रो प्रारम्भिक गणना हो। प्रारम्भिक भनेको हामीलाई तथ्याङ्क फारम जति उपलब्ध थियो त्यसको आधारबाट चाहिँ त्यो जोडेर निकालिएको हो। र अब अनि हामीले राजनीतिक दलहरूसँग पनि सहमति के कुरा गरेको छौँ भने तथ्याङ्क फारम केही गल्ती भएको हुनसक्छ होइन, यदि भएको रहेनछ भने त एक्चुअल मिलिहाल्यो, रहन्छ भने जति बाकसमा खसेको छ मत त्यही नै अन्तिम मत हो भन्ने कुराको हामीले सर्वसहमति कायम गरेका छौँ। यसै गरी हामीले गणना गरिराखेको अवस्था छ। त्यस्तो
प्रत्यक्षको चाहिँ पर्सिसम्म भने समानुपातिको चाहिँ कति समय लाग्छ होला?
प्रत्यक्षको भन्दा समानुपातिको अलिक छिटो हुन्छ। प्रत्यक्षको चाहिँ अलिक समानुपातिको चाहिँ अलिक छिटो हुन्छ। अर्को यता 3 दिन लाग्यो भने उता 1.5 दिनमै सकिने सम्भावना हुन्छ। त्यो चाहिँ त्यस्तो हुन्छ।
तपाईँहरूले मतगणना अलिक छिटो नतिजा बताउने भन्नुभयो कि कर्मचारीहरू थप गर्नुहुन्छ त?
होइन, अघि पनि भने नि मैले, हामीले 2 ठाउँ गणना गरिरहेको अवस्था थियो भने अब चाहिँ 3 ठाउँ गणना गर्दैछौँ भनेपछि त अलिकति 33% छिटो समय थपियो नि त, त्यस्तो हिसाबले।
अनि निर्वाचन आयोगले चाहिँ कर्मचारी
हाम्रो अब भवनमा चाहिँ यहाँ गणना गर्ने ठाउँ छैन। यतिसम्म कि अहिले गनिसकेको बाकसलाई हामीले व्यवस्थित रूपमा राख्ने ठाउँको पनि अभाव रहेको स्थिति छ। अब हामीले एक कुनामा थन्काएर राख्नुपर्ने अवस्था त्यस्तो आएको छ। अनि अब बढी चाहिँ गर्न सक्ने ठाउँ भएको त हामी 4 ठाउँ पनि गर्न सक्थ्यौँ, 5 ठाउँ गर्न सक्थ्यौँ होइन, त्यो कुरा त्यस्तो छ।
भनेपछि ठामको।
3 ठाउँमै गर्ने हाम्रो कुरो थियो। त्यो भएकोले गर्दाखेरि 9जना प्रतिनिधि, गणक प्रतिनिधि चाहिँ हामीले 9जना पहिले खटाउनु पर्ने हाम्रो त्यो हामीले सबै कुरा तयारी गरिसकेका थियौँ।
हजुर
र त्यो कुराको लागि चाहिँ हामीले किन 3 ठाउँमा गनिएन, किन 3 ठाउँमा चाहिँ भएन गणना भनेर भन्दै गर्दाखेरि अलिकति सुरक्षा थ्रेट भयो भन्ने कुरा चाहिँ यहाँ सुरक्षा कर्मीहरूबाट त्यो कुरा आएकोले गर्दाखेरि त्यो भएको।
हजुर। ए ए
तर अहिले हामीले फेरि 3 ठाउँमै सुरु भएको छ। अहिले 11देखिको चाहिँ अब 3 ठाउँमा गणना सुरु भइरहेको छ।
ए अब तर्कम मगर हिजो चाहिँ स्वतन्त्रबाट चुनाव पनि लडिरहेको एकजना अनुभवी व्यक्ति र निर्वाचनलाई राम्ररी विश्लेषण गर्न जान्ने मान्छे होइन।
हजुर हजुर
यसपटकको देशैभरिको, यहाँको कुरा पछि गरौँला, देशैभरिको निर्वाचनको जुन मत परिणाम आएको छ नि, यो परिणामलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर। यसको विश्लेषण भनेको कस्तो छ भने अब हामीले विभिन्न पार्टीको हिसाबमा विश्लेषण हेर्ने हो भने अब हाम्रो जुन विश्लेषण छ, हामीले माटो अथवा श्रम संस्कृति पार्टीको उसमा कतिपय ठाउँमा अभियानको कारणले अथवा त्यो ठाउँमा चाहिँ अब हामीले 2 महिना 2-2.5 महिना मात्रै पार्टी दर्ता गरेर सङ्गठन विस्तार गरेको अवस्थामा
अच्छा,
एउटा यो हाम्रो अभियानको कारणले नै यत्रो अहिले जनताले बुझेको हामीले गर्व गर्नुपर्दछ श्रम संस्कृति पार्टीलाई।
श्रम संस्कृति पार्टीलाई।
अर्को कुरो के छ भने हामीले अरू पार्टीहरू जस्तै अगाडिदेखि नै हामीले यो राजनीतिक अभ्यास गर्ने, पार्टीगत रूपमा राजनीतिक अभ्यास गर्ने हो भने हामी अझै धेरै अगाडि हुने थियौँ, धेरै अगाडि हुने थियौँ। किनकि हाम्रो अभियानको कुराहरूलाई, काम क्रियाहरूलाई जनताले अझ पनि राम्रो बुझ्न सकेका छैन। जस्तो कि एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने हामीले टेक्दै गरेको भूमिको अधिकारको लागि पनि श्रम संस्कृतिले अहम भूमिका निभाएर त्यसको विरुद्धमा खडा हुनेछ। अर्को कुरो, राष्ट्रघाती एमसिसी विरुद्ध पनि श्रम संस्कृति पार्टी एकदम पहिल्यैदेखि नै आन्दोलन गर्दै विरुद्धमा खडा भई आएको पनि हो। र अब हामी चाहिँ स्वाधीनता स्वाधीनता भनेर भन्छौँ, त्यो स्वाधीनता भनेको के हो? आज हाम्रै स्वाधीनतालाई चाहिँ विभिन्न पार्टीका नेताहरूले चाहिँ, पार्टीहरूले चाहिँ त्यसरी आफ्नो स्वाधीनता बेचिरहेको अवस्थामा अर्काको हातमा हामी आफैलाई चाहिँ समर्पित गरेको अवस्थामा श्रम संस्कृति पार्टीले चाहिँ त्यसको विरोध गरेर जुन अभियान सुरु गरेको छ त्यो अभियान अहिले सम्पूर्ण जनतामा पुगेको छैन। त्यसो भएकोले गर्दाखेरि उहाँहरूले महसुस गर्नु पाउनु भएको छैन। त्यसो भएकोले गर्दाखेरि अहिलेको अलिकति अरू पार्टीभन्दा न्यून रहनु स्वाभाविक हो।
जस्तो अहिले पूर्वमा त मुख्य राजनीतिक दलहरूले निकै ठुलो प्रतिस्पर्धा गर्लान् अथवा टकराव देलान् भन्ने लागेको थियो होइन, तर त्यो अवस्था देखियो जुन चाहिँ निकै नाम चलेका नेताहरूलाई टक्कर दिइरहेको अवस्था छ पूर्वमा होइन।
हजुर
र अब एकातिर रासोपाले एक छत्र चाहिँ तपाईँको एक प्रकारको चाहिँ जनमत पाइरहेको देखिन्छ होइन, र श्रम संस्कृति पार्टीले पूर्वका केही थोरै क्षेत्रहरूमा निकै राम्रो चाहिँ आफ्नो अस्तित्व भनौँ अथवा राजनीतिक हिसाबमा निकै राम्रो तरिकाले पुराना दलहरूसँग चाहिँ टक्कर गरिरहेको अवस्था छ।
हजुर, एकदमै हो त्यो।
जस्तै भोजपुरमा त जित्ने सम्भावनाकै कुरा तपाईँले हामीले कुरा गरिरहँदा होइन, अब यहाँ पनि त्यही अवस्था अहिले भनेको 2168 मतले अगाडि रहेको छ होइन, पाँचथरमा पनि थोरै मतले मतान्तर रहेको छ होइन, इलाममा चाहिँ सुभाष नेम्बाङको छोरा समेतलाई चाहिँ टक्कर दिइरहेको अवस्था होइन।
हजुर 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 हजुर
यो खालको एउटा राजनीतिक परिदृश्य यहाँ पनि देखियो, तर अब रासोपा त आफ्नो ठाउँमा त्यो तरिकाले गइरहेको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर। यो विषयमा चाहिँ के हो भने अहिलेको रासोपा अगाडि आउनुको कारण चाहिँ जनतामा अझै पनि पूर्ण रूपमा देशप्रतिको चेतना, देशप्रतिको माया, स्वाधीनता, अधिकार भन्ने कुरामा चाहिँ अलिकति उहाँहरू अझै पनि सोच्न भ्याउनु भएको छैन कि भन्ने हामीलाई अलिकति महसुस भएको छ। किनकि तपाईँको एमसिसी विरुद्धमा हामी त पहिलेदेखि खडा भएर विरोध गर्दै आएको व्यक्ति पनि हौँ र यस्ता कुराहरूमा संलग्न पार्टीहरू पनि यहाँनिर चाहिँ अहिले चुनावमा सहभागी भइरहेको छ। यो अवस्थामा पनि हाम्रो श्रम संस्कृति पार्टी किन आयो त भन्ने कुरा चाहिँ त्यो पहिलेको ठुला पार्टीहरू अब जनता सचेत हुँदै हुँदै आइरहेको छ। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ के, हाम्रो चाहिँ के आकलन छ भने अब अझै पनि हाम्रो राजनीतिक अभ्यास र हाम्रो जुन अभियानको विस्तार, सङ्गठन विस्तार यसरी नै हामीले तीव्र रूपमा हामीले अगाडि बढाउने हो भने आगामी चुनावमा चाहिँ एकदमै हामीहरू एक नम्बरमा बहुमतका साथ यो देशको नेतृत्व गर्नको लागि श्रम संस्कृति पार्टी पक्कै पनि आउनेछ भनेर हामीले आकलन गरिसकेका छौँ।
अब धरानको राजनीतिक विश्लेषण थोरै गरौँ तर्क दाइ।
हजुर
जस्तै यो ठाउँ चाहिँ हिजो कम्युनिस्टको किल्ला, एमालेको गढ भनेको ठाउँ होइन।
हजुर
आज यही ठाउँमा चाहिँ अहिलेसम्म तपाईँ हामी कुरा गरिरहँदा तपाईँको चाहिँ 23,770 मत गनिरहँदा सूर्य 1636मा चित्त बुझाउनु परिरहेको अवस्था छ क्या अहिले पनि।
हजुर।
यसलाई चाहिँ के कारणले चाहिँ यसरी पुराना दलहरूप्रति एक प्रकारले चाहिँ वितृष्णा हो कि यो के हो, यो के भन्नुहुन्छ तपाईँ?
अब यो जनताले चाहिँ किनभने वितृष्णा नभइकन त्यतिकै यो दललाई, यो श्रम संस्कृति पार्टीलाई चाहिँ भोट दिएको छैन। किनकि श्रम संस्कृति पार्टी चाहिँ कस्तो पार्टी हो भन्ने कुरो चाहिँ अब राम्रो खालको अझै पनि उहाँहरूले महसुस गर्नु पाउने समय अझै पनि छ र गर्नु सक्नुहुन्छ। तर पनि जुन चुनावमा उहाँहरूले दिनुभएको परिणाम यो चाहिँ किन पुरानो पार्टी, ठुल्ठुलो पार्टीबाट चाहिँ वितृष्णा भएर चाहिँ यहाँ आयो भन्ने कुरामा चाहिँ जसले राम्रो गर्छ अहिले त्योप्रति, त्यो पार्टीप्रति, त्यो व्यक्तिप्रति लक्षित भइरहेको छ जनता। जनतालाई त के छ भने देश जोगाउनु छ, रोजगार चाहेको छ, विकास चाहेको छ, समृद्धि चाहेको छ र त्यसको नमुनाको आधारमा अगाडि बढ्दै गरेको अवस्था चाहिँ श्रम संस्कृति पार्टी चाहिँ एकदम अग्रिम पङ्क्तिमै उभिरहेको छ। त्यसो भएकोले गर्दा पनि यहाँको जनताहरू अब सक्षम हुँदै आउनुभएको छ र उहाँहरूले चाहिँ यो कारणले गर्दाखेरि पुरानो ठुलो ठुलो गढ भएका ती त्यस्तो धेरै मतमा उनीहरू चाहिँ खडा भएको पार्टीहरू अहिले ढल्दै गरेको अवस्था छ।
अहिले सुनसरी क्षेत्र नम्बर 1 को यो मत परिणाम धरान वडा नम्बर 1 देखि 10 सम्म को मत परिणाम अहिले आइसकेको छ र विशेष गरी निर्वाचन अधिकृतज्यूबाट पनि मतगणना बारे जानकारी आइसकेको छ र अहिलेलाई यति नै। थप जानकारी अर्को भिडियोमा आउने नै छ, हेर्दै गर्नुहोला।